APPLE, apple, cat,
Cat,
Mat, Tap.
tap. So subject, verb, object यसको विषयमा हामीले छलफल गरिसकेका छौँ। Subject means what is subject? यसलाई हामी के भन्छौँ नेपालीमा भन्दा? कर्ता, जसले काम गर्छ।
कर्ता।
ओके, भर्ब मिन्स
क्रियाकलाप।
क्रिया, क्रियाकलाप।
क्रिया।
अब्जेक्ट मिन्स
क्रिया।
कर्म, जसमा काम
जसमा
कर्म।
है त, ल, जसमाथि काम हुन्छ। ल, अब चेली म्याम, चेली थापा, ल हजुरले भन्नु होला, हामी टर्न वाइज छलफल गरौँ। म एउटा स्याउ खान्छुलाई इङ्ग्लिसमा कसरी भन्ने? म एउटा स्याउ खान्छु, एसओभीमा छ यो। म भनेको सब्जेक्ट, काम गर्ने व्यक्ति, एउटा स्याउ ओ भनेको अब्जेक्ट हो। यो हामीले
I eat a apple.
खान्छु भन्दा भर्ब हुन्छ हो। नेपाली भाषा कुन प्याटर्नमा हुँदो रहेछ? एसओ।
SOV.
हामीले कुनमा लिनु पर्यो? एसभिओमा लिनु पर्यो। इङ्ग्लिस ल्याङ्ग्वेज सधैँ एसभिओमा हुन्छ। अफर्मेटिभ सेन्टेन्सको कुरा। ओके, अफर्मेटिभ सेन्टेन्स के हुँदो रहेछ?
I eat an apple.
एसभिओमा हुँदो रहेछ। ओके,
हजुर।
एसभिओमा हुन्छ। अफर्मेटिभ सेन्टेन्स एसभिओमा हुन्छ। त्यहाँ एउटा बिरालो छ। त्यहाँ एउटा बिरालो छ भन्दा?
There, there.
There is.
There is. There is a cat.
Cat.
There is a cat. Okay, I eat an apple को नेगेटिभ? म स्याउ खान्न।
I eat. I do not.
You don't.
I don't, I do not, एउटै कुरा हो।
I do not apple.
I don't eat an apple. I don't eat an apple. म स्याउ खान्न भन्दा I don't eat an apple हुन्छ है त। I don't eat an apple. त्यसै गरी ओके, अनम्युट गरेर भन्नु होला है त। ल चेली म्याम, ल अनम्युट गर्नु होला। I don't eat an apple. म स्याउ खान्छु भन्दा के भन्न सक्छौँ हामीले?
I eat an apple.
Do I eat an APPLE apple? Do I eat an apple? यो हुन्छ, नेगेटिभ इन्ट्रोगेटिभ भन्छ। त्यहाँ एउटा बिरालो छ, there is a cat. उहाँ एउटा असल मानिस हुनुहुन्छ। उहाँ एउटा असल मानिस हुनुहुन्छ।
He
ल।
हुनुहुन्छ भन्दा के भन्ने रहेछ?
हुनुहुन्छलाई के भने? ल चक्र बम सर, हजुरले पनि अनम्युट गर्न सक्नुहुन्छ। You are the co-host also. उहाँ एउटा असल मानिस हुनुहुन्छ। He is
He is good man.
He is a good man. Okay, he is a good man.
Good man.
यसरी नेपाली भाषा कुन प्याटर्नमा हुँदो रहेछ चक्र सर? उहाँ एउटा असल मानिस हुनुहुन्छ। उहाँ भन्ने शब्द के हो? Subject.
Subject plus object plus verb.
Subject plus object plus verb. Okay, subject plus object plus verb. Okay, then he is a good man. What is subject? He. जस्तो यहाँ रातोमा, रेडमा red. Okay, subject red and this is next color, a good man black. Subject red, object black है त। Subject red, object black, a good man object. धारा बन्द गर। धारा बन्द गर के भन्ने चक्र सर? धारा बन्द गरलाई, धारा बन्द गर।
बन्द गर।
या, धारा बन्द गर।
Close.
Turn off the tap.
Turn off the
Turn off the tap. So हामीले turn off
Turn off the यसमा क्लोज हुँदैन सर? क्लोज, यसमा क्लोज गर्दा के हुन्छ sir?
Close the tap. Close भनेको ढोकाहरूमा क्लोज हो। केही कुरा निरन्तर चलिरहेको कुरालाई झ्याप्प अफ गर्नु भनेको टर्न अफ। जस्तो चलिरहेको फ्यान बन्द गर्नुलाई टर्न अफ the fan भन्ने, बलिरहेको बत्तीलाई बन्द गर्नु पर्यो टर्न अफ, त्यहाँ क्लोज नभन्ने। चलिरहेको धारा बन्द गर्नु पर्यो भने टर्न अफ भन्नु पर्यो। के अरे चलिरहेको टिभी बन्द गर्नु पर्यो भने टर्न अफ the TV. त्यसै गरी बजिरहेको रेडियो बन्द गर्नु पर्यो, टर्न अफ the radio. कुनै काम निरन्तर चलिरहेको छ र त्यसलाई बन्द गर्नु पर्यो भने टर्न अफ भन्ने। अन्य कता अब ढोका अरू अरू भन्दाखेरि क्लोज भन्ने है त सर। यहाँ टर्न अफ भन्दा उपयुक्त हुन्छ। नेक्स्ट, यसरी this is imperative sentence. ल, बी फर के के हुँदो रहेछ? ल चक्र sir, you can read these words.
Ball.
Ball.
Bring.
Bring.
Bend. Buy.
Buy. ल ल, हजुरले नेपालीमा, म्यामले इङ्ग्लिसमा। बल कहाँ छ?
ल चक्र सर हजुरले भन्नु, बल कहाँ छ?
बल कहाँ छ?
ल इङ्ग्लिसमै भन्नुभयो पनि हुन्छ हजुरले। बल कहाँ छलाई के भन्ने?
Where is ball?
Where is the ball? ल बलबाट सेन्टेन्स बन्यो, simple sentence. Where is the ball? अब ब्रिङबाट बनाऊ है त। ल चेली म्याम हजुरले कृपया पानी ल्याउनु।
हजुर सर। ब्रिङ भनेको के हो रे सर नेपालीमा?
हो, ब्रिङ भनेको ल्याउनु, ल्याउनु।
ए
कृपया पानी ल्याउनुहोस्। प्लिज,
प्लिज के हो?
प्लिज, प्लिज ब्रिङ भन्नुहोस् अब। Please bring
Please bring
water. Please bring water.
water.
Next, bench कहाँ छ? ल बी फर ब पनि त हुन्छ, बी फरबाट बीबाट बेन्च पनि आउँछ। ल बेन्च कहाँ छ?
Where is bench?
Where is the bench?
Where is bench?
Where is the bench? Very good. तिमीले हिजो के किन्यौ? ल BUY buy, B for BUY buy.
के के किन?
ल चक्र सर तिमीले हिजो के किन्यौ भन्दा कसरी सोध्ने? तिमी हिजो कहाँ गयौ?
What did you purchase yesterday?
Purchase भन्दा पनि हामी बी फर ब बाईमा छौँ, बीबाट बाई हुन्छ, पर्चेज भन्दा पनि हुन्छ। एकदमै राम्रो। तिमीले हिजो के किन्यौ भन्दा what did you buy yesterday भन्न सक्छौँ हामीले। तिमीले हिजो के किन्यौ? What did you buy yesterday? Okay. ल Cheli ma'am, you can read this word. C for call,
Call, can, could,
can, cold, catch.
Could.
Call, can, cold, catch. Call भनेको
Call भनेको फोन गर्नु।
बोलाउनु पनि हुन्छ। Can means can,
A can भनेको सक्नु, सक्नु।
very good. COLD cold means cold चिसो, चिसो, चिसो।
cool, cold भनेको ए,
क्याच मिन्स समात्नु। ल फोरवटा सेन्टेन्सेस बनाउनु पर्ने हुन्छ है त।
समाप्त।
ल तिमीले उनलाई किन बोलायौ?
तिमीले उनलाई किन बोलायौ?
तिमीले हिजो के किन्यौ भन्दा what did you buy, किन बोलायौ भन्दा वाइबाट सेन्टेन्स भन्छ। ल कसरी भन्छ होला? How can we make a sentence? तिमीले उनलाई किन बोलायौ? तिमीले के किन्यौ? What did you buy? तिमीले किन बोलायौ?
तिमीले उनलाई
चक्र सर के हुन्छ होला?
Okay.
तिमीले why did
Why you call? Why did you call?
you call उनलाई भन्दा, ओ सङ्गीता म्यामले लेखिसक्नुभयो,
Him, her?
के ए हर
सङ्गीता म्यामले लेखिसक्नुभयो मेसेजमा। हजुरहरूले पनि मेसेज बक्समा लेख्न सक्नुहुन्छ, मेसेज बक्स त्यसकै लागि बनाएको। What did you buy yesterday भने जस्तै why did you buy, why did you call her, why did you call her? C for क हो नि त, सिएलएल कल। अब सिएन can है त, केएन can होला। चेली म्याम हजुरले प्रयास गर्नु होला, म यो काम गर्न सक्छु इङ्ग्लिसमा कसरी भन्ने?
हजुर।
How can we?
I can do work.
I can do this work. यो काम भन्दा this work है त।
I
I can do this work.
do this work.
Can do, this is verb. हिउँदमा चिसो हुन्छ, हिउँदमा चिसो हुन्छ,
हिउँदलाई के भन्छ?
हिउँदमा चिसो हुन्छ। हिउँद भनेको विन्टर, WINTR winter, तर हामीले सिओ विन्टर प्रयोग हुन्छ। COLD cold भनेको चिसो, सी फर क।
हिउँद त्यसो हुन्छ अरे।
औ विजय सरले लेखिसक्नु भयो। विजय, हिउँदमा चिसो हुन्छ, it is. ल चक्र सर के हुँदो रहेछ? It is cold
Cold, cold. It is cold in winter.
It is it is cold.
in the winter. हिउँदमा चिसो हुन्छ। It is cold in the winter. यो पिडिएफ हजुरहरूलाई आइसकेको छ नि है, यो हजुरहरूलाई पठाइसकेको छ। म एउटा बल समात्छु, म एउटा बल समात्छु,
म आफ्नो बल समात्छु।
म एउटा बल समात्छु। ल म चाहिँ subject हो है, म चाहिँ सब्जेक्ट I.
I I
अब भर्बलाई लिनु पर्यो हामीले, समात्छु भर्ब हो, समात्छु verb. I catch a ball, I catch a ball. हेर्नुहोस् त, म भन्दा subject 1 2 3 model, 1 2 3 model अस्ति हामीले प्र्याक्टिस गरेका थियौँ नि। सुरुमा सब्जेक्टलाई लिने, त्यसपछि के गर्ने, क्रियाकलाप जनाउने शब्द समात्छुलाई लिने क्याच, त्यसपछि हामीले एउटा बल मतलब अ बललाई लिने भने हो नि, होइन र?
object.
सब्जेक्ट भर्ब अब्जेक्टमा लैजानुपर्छ भनेर हामीले 1 2 3 मोडल त प्र्याक्टिस गरिरहेको छौँ नि त।
हजुर।
हो, त्यो 1 2 3 मोडलमा हामीले 1 2 3 मोडल भनेको के हो यो थाहा पाएपछि यो बुझ्न सजिलो हुन्छ। ल लास्ट अब डीको हजुरहरूले भन्नुहोस्, त्यसपछि हामी अदर टु पार्टिसिपेन्ट्सलाई लिनेछौँ। ल Chakra sir, you can read these words. D for dog,
Dog.
Dog, donkey,
Donkey, doll, drink.
doll, Drink. Dog भने त हामी सबैलाई थाहा छ, कुकुर। डङ्की भने के? What is donkey?
Donkey भने गधा।
गधा। या डल भनेको डल,
डल भने खेलाउना।
खेलाउन,
ड्रिङ्क मिन्स पिउनु,
खानु, पिउनु।
ड्रिङ्क भने अब पिउनु।
पिउनु। अब यति four words. How many words are here? Here are four words.
हो।
And what does D represent? What is D here? D for what? D for ड। डीबाट सुरु हुने साउन्ड सधैँ ड हुन्छ। डी आयो कि त्यो ड हो भन्ने बुझ्नुपर्छ हामीले। कुकुर कहाँ छ? कुकुर कहाँ छ?
Where dog?
Where is the dog?
Where is the dog? Where is the dog?
कहाँ छ? कुकुरलाई अलिक तोकेर जनाउनु पर्यो भने where is the dog? त्यहाँ एउटा गधा छ। त्यहाँ एउटा गधा छ। There is a donkey.
Where is the donkey?
There is a donkey. म एउटा खेलौना किन्छु। टोय, खेलौना पुतली भन्छ, टिओवाई टोय, खेलौना भनेको टोय, यहाँ त डिओएलएल डलको कुरा छ। म भन्दा आई, किन्छु भन्दा buy a doll.
Buy
I buy
a dog.
a ल ड्रिङ्क, म पानी पिउँछु। ल
I drink water.
I drink water, subject verb अब्जेक्टमा गयो नि त। पिउँछु भनेको त भर्ब हो नि, होइन र? पिउँछु भनेको भर्ब हो हाम्रो भाषामा, पछाडि हुन्छ भर्ब इङ्ग्लिसमा बिचमा आउँछ, भर्ब इङ्ग्लिसमा बिचमा आउँछ। ल thank you so much Cheli ma'am and
Thank you, sir.
ल Chakra sir, thank you so much. ल अब any two of you, Deepak Sunuwar, please you can unmute. Deepak Sunuwar. हजुरहरूले ओहो फेरि पनि ओप्पो, आइफोन, रियलमी रिनेम नै गर्नु भएन। ल रेजना हजुरले अनम्युट गर्न सक्नुहुन्छ, you can unmute. And Rabindra Chand, you can also unmute. ल Deepak, E for how many word?
Egg,
Egg भन्ने कि एग भन्ने?
Egg, elephant, lake अनि red sir.
Red. Here are four words.
Four sir.
ल म एउटा अन्डा किन्छु।
I buy a egg होला sir.
I buy an egg भन्ने है त। एउटा अन्डा भन्दा एन लगाउने हामीले, पछि आर्टिकल पढ्छौँ हामीले कस्तो अवस्थामा हो कस्तो अवस्थामा एन।
An egg.
तिमीले हात्ती देखेका छौ? रेजना, तिमीले हात्ती देखेका छौ? हजुरले भन्नु।
Have you seen an elephant?
Have you seen an elephant? Have you seen भन्नु पर्यो। An elephant, E for elephant, E for A. यो मेरो खुट्टा हो, यो मेरो खुट्टा हो। ल रविन्द्र चन्द हजुरले पनि भन्नुहोला, यो मेरो खुट्टा हो। योलाई इङ्ग्लिसमा के भन्छ?
This is my foot.
This, this is my foot, leg भन्ने। फुट भनेको पैताला है त। This is my leg, मेरो खुट्टा।
A leg, leg sir.
This subject is verb, my leg.
This is my leg.
This is my leg. म रातो कलम मन पराउँछु।
I like red pens.
I like a red,
I like a red pen.
I like a
I like red pen.
red pen. Okay, I like a
Red pen.
red pen. ल next F for यसलाई please, how can we pronounce these words?
Fish, fish, fly, fan, fly, and and fast.
Fly, fly, fast. How many words are here?
There are five.
Yeah, here are, how many words are here? Here are five words here.
There are five words.
ल लक्ष्मी हजुरले पनि अनम्युट गर्न सक्नुहुन्छ है। ल फाइभ वर्ड्स। माछाहरू पानीमा पौडिरहेका छन्। Lakshmi ma'am, please you can translate it. माछाहरू पानीमा पौडिरहेका छन्।
Fish are swim in the water.
Yeah, the fish are.
The fish are swimming in water.
Fish are swimming.
माछा भन्दा एउटा माछालाई अ फिस भन्ने, a fish is swimming, a fish is swimming. Okay, माछाहरू भन्दा the fish are swimming भन्ने है त। ल, चराहरू आकाशमा उड्छन्।
The bird are flying in
The birds are flying on the sky.
यसमा birds are मात्र भन्ने, Birds are flying in the sky.
In the sky.
In the sky.
उडिरहेका छन् भन्दा Are flying, उड्छन् भनेको छ यहाँ, त्यसैले फ्लाइ मात्र भयो। Birds fly in the sky मात्र भन्ने है त।
Birds fly in the
उडिरहेका छन् भनेको भए आर फ्लाइङ, उड्छन्, birds fly in the sky. ल रेजना म्याम, तिमीले एउटा पङ्खा किन्यौ? तिमीले एउटा पङ्खा किन्यौ भन्दा कसरी सोध्ने?
Did you buy a fan?
Did you buy a fan? Okay, किन्यौ, किन्नुभयो भन्ने हुन्छ। खासमा कस्तो हुन्छ भने किन्यौ, किन्नुभयो, किन्नुहुन्छ र किन्नुहुनेछ भन्नु पर्यो भने कसरी भन्ने? जस्तो हामीले कहिलेकाहीँ कस्तो गर्न सक्छौँ भने, जस्तो बियुवाई बाई मिन्स किन्नुहुन्छ हो, बियुवाई बाई मिन्स किन्नु। अब यो किन्नु भन्ने क्रियालाई, जस्तो बियुवाई बाई भन्ने क्रियालाई हामीले प्रेजेन्ट, पास्ट, फ्युचरमा लिन सक्छौँ। हेर्नुहोस् है, जस्तो present PRESENT present, PAST past र फ्युचरमा लिनु पर्यो। ल, यहाँ मैले तिनवटा क्वेसन बनाएँ। यसलाई प्रेजेन्ट भनेको समय हो, यो प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत विगत, फ्युचर भनेको भविष्यत आउनेवाला समय। जस्तो तपाईँले, जस्तो बियुवाई बाई भनेको किन्नु हुन्छ, बियुवाई बाई माने किन्नु हुन्छ हो, किन्नु, बियुवाई बाई मिन्स किन्नु। कसैलाई हामीले किन्नुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो भने कसरी सोध्ने होला? बियुवाई बाई भनेको त किन्नु। जस्तो तपाईँ के किन्नुहुन्छ, तपाईँ के किन्नुहुन्छ, किन्नुभयो, किन्नुहुनेछ भन्ने हुन्छ नि। जस्तो तपाईँ पङ्खा किन्नुहुन्छ, तपाईँ पङ्खा किन्नुहुन्छ भन्नु पर्यो। ल, तपाईँ पङ्खा किन्नुहुन्छ। अब यो हुन्छलाई के भन्छ ल? हुन्छलाई त किन्नुलाई त बियुवाई बाई भन्ने, हुन्छलाई के भन्ने? तपाईँ पङ्खा किन्नुहुन्छ, मैले इन्ट्रोगेटिभ भन्दैछु। तपाईँले पङ्खा किन्नु भयो। ल, किन्नुलाई त बाई भन्छ, फेरि पनि यहाँ बियुवाई बाई माने किन्नु छ है त। अब भयोलाई के भन्ने? तपाईँले पङ्खा किन्नु, ल किन्नुलाई बाई भन्छ है, किन्नुलाई बाई भन्छ, हुनेछलाई के भन्ने? सरस्वती मानौँ सिम्पल सेन्टेन्स। तपाईँ पङ्खा किन्नुहुन्छ, तपाईँले पङ्खा किन्नुभयो, तपाईँले पङ्खा किन्नुहुनेछ, अथवा तपाईँले के किन्नुहुन्छ, यस्तो पनि हुनसक्छ क्वेसन। तपाईँ के किन्नुहुन्छ, तपाईँ के किन्नुहुन्छ, क्वेसन भनेको यो हुन्छलाई के भन्छ क्वेसन सोध्नु पर्दा? तपाईँले के किन्नुभयो। अब हामी यहाँ क्वेसन के हो त? ल किन्नुलाई त बियुवाई बाई भन्छ। ल यसलाई नबिर्सिने हामीले, बियुवाई बाई माने किन्नु, बियुवाई बाई माने किन्नु, जिओ गो माने जानु, इएटी इट माने खानु। तर यहाँ क्वेसन त फरक भयो। तपाईँ के किन्नुहुन्छ, तपाईँले के किन्नुभयो, तपाईँले के किन्नुहुनेछ, के किन्नु हुनेछ। यी सबै सेन्टेन्सेसलाई यहाँ फेरि हुनेछ आयो, यो सबै सेन्टेन्सेसलाई के भनिन्छ? सिम्पल सेन्टेन्सेस हुन् यिनीहरू। Simple present, simple past, simple future भनिन्छ यस्तो खालको प्रश्नहरूलाई। सिम्पल प्रेजेन्ट, तपाईँ पङ्खा किन्नुहुन्छ, तपाईँ के किन्नुहुन्छ? सिम्पल पास्टमा तपाईँले पङ्खा किन्नुभयो, तपाईँले के किन्नुभयो? सिम्पल फ्युचर, तपाईँले पङ्खा किन्नुहुनेछ क्वेसन मार्क, तपाईँले के किन्नुहुनेछ? ल हुन्छ भन्दाखेरि हामीले किन्नुलाई त बियुवाई बाई भन्छ, ओके, बिवाई बाई भनेको किन्नु, इएटी इट माने खानु, जिओ गो भनेको जानु, पिएलएवाई प्ले भनेको खेल्नु, एसआइएनजी सिङ भनेको गाउनु। यस्तै यस्तै भर्बहरूको हामीलाई होमवर्क पनि छ। ल, हुन्छ भन्दा ल के भन्ने होला दिपक हजुरले भन्न सक्नुहुन्छ, रेजना? हुन्छलाई के भन्छ इङ्ग्लिसमा?
Do भन्ने
डु भनिन्छ हो, सिधै डु भन्ने बित्तिकै हुन्छ। ओके, अब तपाईँ भन्दा do you, किन्नु भन्दा बाई अ फ्यान भयो।
Fan. Do you buy a fan?
हुन्छ भन्ने बित्तिकै अब डु भनेको हुन्छ रहेछ। तपाईँ भन्दा यु, पङ्खा त अ फ्यान भइहाल्यो, किन्नुलाई बाई भइहाल्यो। यसरी do you buy a fan, do does plus subject plus verb one भन्छ यसलाई। किन्नु भयो, ल भयोलाई के भन्ने? ल हुन्छलाई त डु भयो, भयोलाई के भन्ने?
Did.
Did. अब भएको काम डिडले गर्यो। हुन्छ, तपाईँ पङ्खा किन्नुहुन्छ, तपाईँले पङ्खा किन्नुहुन्छ, अथवा तपाईँ अथवा तपाईँले, ओके, तपाईँ अथवा तपाईँले पङ्खा किन्नुहुन्छ, हजुरले पङ्खा किन्नुहुन्छ, तिमीले पङ्खा किन्छौ, चाहे जेसुकै भनौँ, यस किन्नुलाई बिवाई बाई भन्छ। यो हामी सबैलाई यहाँ पनि बाई, यहाँ पनि बाई नै लाग्छ, यहाँ पनि बाई। तर हुन्छलाई हामीले डु भन्यौँ। हुन्छ भनेको प्रेजेन्ट, भयो भनेको यसले डिडले पास्ट जनायो। तपाईँले पङ्खा किन्नु भयो, भयोलाई के भनियो? Did.
Did you?
तपाईँले पङ्खा किन्नु भयो भन्दा के हुन्छ? Did you?
Did you buy a fan?
Did you buy a fan? Yes. Did you buy a fan? Did you BY buy a fan?
Fan.
ल के जनायो यसले? डिडले भयो जनायो।
भयो।
Did you buy a fan? किन्नु भयो भन्दा डिड लाग्यो। अब हुनेछलाई के जनाउँछ? हुनेछ भन्दा के हुन्छ? Will.
Does.
Will.
होइन, Will you buy?
Will.
Will you buy a
Will you buy a
fan भयो। यसरी हुनेछ भन्दा Will आयो।
fan?
समय अनुसार, समयले हामीलाई मान्छेलाई बच्चा बनाउँछ, समयले मानिस बच्चा हुन्छ, समयले जवान हुन्छ, समयले बुढो हुन्छ। अब यसरी यस्तै हो, प्रेजेन्ट भनेको पनि बच्चा, प्रेजेन्ट पास्ट फ्युचर पनि यही हो, समय अनुसारकै खेल छ यहाँ। बच्चा जवान बुढो भने जस्तै हो। अब हामी डु, खास बच्चा भनेपछि त पास्ट भयो होइन, जवान भनेपछि प्रेजेन्ट, एक दिन हामी फ्युचरमा पनि जानु छ, त्यस्तै हो।
बुढो भनेको फ्युचर।
तपाईँले पङ्खा किन्नुहुन्छ भन्दा डु लाग्यो, do you buy a fan. तपाईँले पङ्खा किन्नुभयो भन्दा डिड लगाउनु पर्यो, भयो त्यो डिडले गर्यो हो।
Did
तपाईँले भन्दा भयो हो।
Did you buy a fan?
बाई माने त किन्नु त सधैँ छ त यहाँ, बिवाई बाई भनेको किन्नु होइन, बाई भनेको किन्नु, बाई त यहाँ पास्ट भएको छैन नि त, किन्नु नै छ, बाई भनेको किन्नु।
किन्नु।
त्यसरी तपाईँले पङ्खा किन्नु हुनेछ भन्दा किन्नु भन्दा फेरि पनि यहाँ के लागेको छ? बाई लागेको छ। ओके, बाई भने किन्नु, तर हुनेछ भन्दा विल लाग्यो, तपाईँले पङ्खा किन्नु हुनेछ। अब सेम कन्डिसन, त्यही अवस्था यहाँ हुन्छ। तपाईँ के किन्नुहुन्छ? अब यहाँ के थपिएको छ? हुन्छ छ। सुरुमा डब्लुएच क्वेसन भएकोले what do,
Do.
ए हुन्छ भन्दा डु लाग्छ नि त हो। What do, अब you by, यहाँ फ्यान हट्यो, फ्यानको ठाउँमा त के आइसक्यो नि त, what do you buy. फेरि पनि डुले हुन्छ जनायो हो। डुको अर्थ के भयो? हुन्छ। तपाईँ के किन्नुहुन्छ भन्दा what do you buy, तपाईँ के किन्नुहुन्छ। जस्तो तपाईँले पङ्खा किन्नुभयो, did you buy fan भने जस्तै फेरि भयो भन्दा डिड लाग्यो, तर यहाँ के आएको छ अब पङ्खाको सट्टामा के भन्ने छ, के भन्ने यहाँ?
What?
वाच भन्ने हो त?
होइन, did. What did you
What did भन्ने, did, what did you BY buy, What did you buy.
buy?
भयो, भयो भन्दा फेरि पनि डिड लाग्यो, यहाँ पनि भयो। तपाईँले पङ्खा किन्नुभयो भन्दा did you buy a fan भने जस्तै तपाईँले के किन्नुभयो भन्दा what did you buy, डिडले भयो भन्ने जनायो। ल उता के लाग्छ होला? के हुन्छ? के भन्दा त वाट भयो।
What
What will
What will you
you buy?
You buy?
What will you buy. हुनेछ भन्दा फेरि पनि विलले काम गर्यो, के भन्दा वाट आयो। मतलब अब हामीले के बुझ्नु पर्यो भने कसैलाई के काम गर्नुहुन्छ भन्दा डुबाट सोध्नु पर्यो। के गर्नुहुन्छ भन्दा what do you do? के किन्नुहुन्छ what do you buy? के खानुहुन्छ what do you eat? कहाँ जानुहुन्छ where do you go? अत्याधिक प्रयोग हुन्छ नि यस्तो सेन्टेन्सहरू। This sentences are mostly used, किनभने सिम्पल फर्म भनिएको छ, यो बढी प्रयोग हुन्छ। तपाईँले पङ्खा किन्नुहुन्छ भन्दा डु लगाउने, हुन्छ हुन्छ भनेको के रहेछ? Do. Do you buy a fan? तपाईँ के किन्नुहुन्छ भन्दा what do लगाउने। तपाईँले पङ्खा किन्नुहुन्छ भन्दा do you buy a fan? तपाईँ के किन्नुहुन्छ भन्दा what do you buy? A फ्यानको सट्टामा यो वाट आयो। तपाईँले पङ्खा किन्नुभयो, did you buy a fan? भयो भन्दा did, by भनेको किन्नु। Did you buy a fan? तपाईँले के किन्नुभयो? What did you buy? अब यो अ फ्यानकै सट्टामा वाट आएको हो भनेर बुझ्नु पर्यो हामीले। बाँकी त यही did you buy झरेको छ तल। भयो भन्दा डिड, तपाईँले भन्दा you, by भने किन्नु। त्यस तपाईँले के किन्नु, तपाईँले पङ्खा किन्नु हुनेछ, हुनेछलाई विल, तपाईँले भन्दा यु, किन्नुलाई BY buy, will you buy a fan? फेरि अ फ्यानलाई हटाएर यहाँ वाट आएको छ, अरू त will you buy नै छ। What will you buy? तपाईँले के किन्नु हुनेछ। यसरी what will you buy है त। ल, यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
सर।
हजुर।
यो कतिपय ठाउँमा चाहिँ जस्तो हामीले क्वेसनहरू बनाउँदा डुको ठाउँमा आर पनि राख्न सकिन्छ, इज पनि राख्न सकिन्छ नि, त्यसमा चाहिँ एकदमै कन्फ्युज हुन्छ भने त्यो चाहिँ केही बुझ्ने एउटा आइडिया छ कि?
त्यो त कन्टिन्युस फर्म हो। Is am are भनेको त अलिक फरक कुरा हो, त्यसलाई हामी अलिक पछि त्यहाँ आउँछौँ हामी। जस्तो is am आरको प्रयोग कसरी गर्ने भन्ने विषयमा एउटा च्याप्टर नै छ, is am are was were. जस्तो हजुरले तिमी के किन्छौ भन्दा what do नगरेर इज गर्ने भन्नु खोज्नुभयो?
हजुर।
What is you buy भन्ने त्यस्तो हुँदैन। What are you buying, युसँग त आर लाग्छ नि त। What are you buying, यहाँ बाइङ भयो भने मात्रै आर लगाउने हो।
मतलब सर भिफो आयो भने मात्रै is am are प्रयोग गर्ने?
हो। भिफो मात्रै अथवा अरू पनि हुनसक्छ। जस्तो वेयर are you, तपाईँ कहाँ हुनुहुन्छ? भिफो आयो भने अहिले यो सम्झिनु पर्यो।
त्यस्तै कुरामा भनेको।
अहिले भिफो आयो भने आर लगाउँछ, भी वान आयो भने डु लगाउने हो। यदि यहाँ यो भी वान, यहाँ यदि भी वान प्रयोग गर्नु पर्यो भने यहाँ डु लगाउने, यदि यहाँ भिफो प्रयोग गर्नु पर्यो भने यहाँ आर लगाउने। What do you buy, तपाईँ के किन्नुहुन्छ, यहाँ किनिरहनु भएको छ, यस्तो हुन्छ।
Okay, thank you sir.
हस्, सामान्यतया अहिले हामीले बुझ्ने कुरा यु आउँदैमा सधैँ आर हुँदैन, पहेँलो देखिने सबै सुन हुँदैन भने जस्तै पितल पनि हुनसक्छ भने जस्तै यु आउँदैमा युसँग सधैँ आर हुन्न, डु पनि हुन्छ। जस्तो what do you buy, तपाईँ के किन्नुहुन्छ भन्दा यो भयो। ल, thank you, thank you Rejana ma'am and Deepak Sunuwar. अब हामी लक्ष्मी म्याम, ल विक्रम सुनुवार हजुरले अनम्युट गर्नुहोला। Dhanbahadur Rokae, you can unmute. त्यसपछि
Good morning sir.
Good morning Krishna Shahi, ल हजुरहरूले अनम्युट गर्नुहोला।
Good morning, sir.
Good morning, how are you? Are you fine?
Yes, sir. Fine.
Okay. ल कृष्ण म्याम, हजुरले तिमीले एउटा पङ्खा किन्यौ भन्दा did you buy a fan? म तरकारी भुट्छु भन्दा के भन्ने होला? म तरकारी भुट्छु।
तरकारी आई भुट्छुलाई के भन्छ सर?
अघि आयो नि FRY fry.
A fry, sorry. Vegetable, I fry vegetable.
Okay, I fry CURRY curry मात्रै भन्नुभयो पनि हुन्छ।
Curry, sorry, curry.
Fry vegetable curry. ऊ छिटो दौडिन्छ। ऊ छिटो दौडिन्छ।
He fast run.
He runs fast.
He runs fast.
ल, अरू वर्डहरू के के छ यहाँ? जी फर ग।
ग, go, give, get.
go, gone, उनी एउटी असल केटी हुन्।
He is a good girl.
Is a good girl.
She is a good girl.
Good girl. Okay, she is a good girl. कृपया त्यहाँ जानुहोस्।
Please.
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 Please. ल विक्रम सर, के हुन्छ? कृपया त्यहाँ जानुहोस्, हजुरले पनि भन्न सक्नुहुन्छ। ल ma'am.
Please go there.
Please go there. त्यहाँ एउटा बन्दुक छ। त्यहाँ एउटा There is a gun.
There is one gun.
There is gun.
One gun.
तिमीले उसलाई पैसा दियौ? तिमीले उसलाई पैसा दियौ? Dhanbahadur sir, you can.
You.
Did you?
Did you?
Did you?
Did you give भन्ने है त। दियौ।
Him money?
Give him money.
Money, yes. दिनुभयो, गिभ माने दिनु भयो भन्दा did भए जस्तै दियौ भन्दा पनि did you give नै हुन्छ। Did you give him money? तिमीले उसलाई पैसा दियौ अथवा did you give money to him पनि हुन्छ। यदि मनी अगाडि राख्नु पर्यो भने हिमको अगाडि टु लाग्छ। ल, गिभ पछि गेट।
के ऊ रिसायो?
के ऊ रिसायो अथवा ऊ रिसायो?
He get angry.
He get angry.
Did he get angry? Did he get angry?
Did he
Get angry.
S for
Horse.
House, horse, help.
Has.
Help, has. Okay, how many words are here? Here are
There are Four words.
four words. Okay. त्यो तिम्रो घर हो अथवा के त्यो तिम्रो घर हो भन्दा पनि हुन्छ। त्यो तिम्रो घर हो? त्यो तिम्रो घर हो? ल विक्रम सर, त्यो तिम्रो घर हो?
That is your house.
Question, question. This is a question. Is that your
Your
Your house.
Is that your house? म एउटा घोडा देख्न सक्छु। म एउटा घोडा देख्न सक्छु। ल धनबहादुर सर, म एउटा घोडा देख्न सक्छु।
I see.
I can
Cannot see a horse.
I see.
I can see. देख्न सक्नुलाई can see.
I can
Can see a horse.
I can see a horse.
देख्छु भन्दा I see देख्न सक्छु, I can see a horse.
I can see a horse.
I can see a
उसले तिमीलाई सहयोग गर्छ। उसले तिमीलाई सहयोग गर्छ अथवा गर्नुहुन्छ एउटै कुरा हो। डु लाग्छ, के अरे डज लाग्छ, डज लाग्छ।
Does he Does he help you?
Does he Does he help you? उसले तिमीलाई सहयोग गर्छ।
you.
उसँग एउटा नयाँ साथी छ। ह्याजको प्रयोग हुन्छ यहाँ, has.
He has a new friend.
He has He has
He has a new friend.
He has a new friend.
ल, त्यसै गरी I for
Iron. Ice cream.
Iron भनेको Ice cream, ink pot.
Ink.
I for E पनि हुन्छ।
Ice cream in form.
Okay, ल, उसले एउटा आइरन किन्यो।
Did you did he did he buy?
No, उसले No, it is not a question. This is not a question.
Buy.
This is not a question.
He buy a He buy a iron.
He bought.
He bought होला।
He bought. He bought An iron.
Bought.
An iron.
Iron. आइरनको I vowel भएकोले एन लाग्यो। एउटा भन्दा एन लाग्छ यहाँ। एइआइओयुबाट सुरु भएको छ भने एन लाग्छ। अहिले यति है त।
N, N.
Bought an iron. तिमीले एउटा आइसक्रिम खायौ? खायौ, खानुभयो। ल विक्रम सर, के हुन्छ? तिमीले एउटा आइसक्रिम खायौ भन्नु पर्यो भने हामीले डिडबाट सोध्नु पर्यो question.
Did you eat a ice cream?
An ice cream. आइसक्रिमको I पनि भावल। ओके, आइसक्रिमको I पनि भावल, त्यस कारण एउटा भन्दा एन प्रयोग गर्नु पर्यो। Did you eat an ice cream?
Ice cream.
तिमीले एउटा मसीको बट्टा किन्छौ? किन्छौ, छौ आएपछि डु प्रयोग गर्नु पर्यो।
छु।
किन्यौ, यौ आयो भने did, किन्ने छौ भन्दा will, किन्छौ भन्दा डु लाग्छ, डु अथवा डज। अब तिमीले भनेको छ नि त, तिमीले भने युसँग त डु हुन्छ।
Do you Do you buy
Do you फेरि पनि
buy a ink pot? Buy an ink pot.
An ink Do ल, सङ्गीता म्यामले एकदम फटाफट लेखिराख्नु भएको छ कमेन्टमा।
In pot.
Do you buy an ink pot?
Ink pot.
Pot भन्ने बित्तिकै I vowel भयो। ल, तारा म्यामले पनि लेख्नुभयो, do you buy an ink pot?
ल, जे फर ज, हामी लास्ट यो जेको गर्छौँ, त्यसपछि हामी होमवर्कमा जान्छौँ र थोरै 1 2 3 4 मोडलमा जान्छौँ आज। जे फर ज,
ज,
जग, जङ्गल, जम्प,
जङ्गल, जम्प,
Joker.
एउटा जग कहाँ छ अथवा जग कहाँ छ मात्रै भन्दा पनि हुन्छ। ल Vikram sir,
Where is
Where is a jug?
Jug?
Jug.
Where is a jug?
ऊ जङ्गल किन गयो? ऊ जङ्गल किन गयो?
Is
Why did he go jungle?
Why did he go to jungle?
Did he go to jungle?
ल, ऊ किन उफ्रियो? फेरि पनि यही हो, ऊ जङ्गल किन गयो भने जस्तै ऊ किन उफ्रियो?
Why did he
Jump.
Why did jump?
Why did he jump?
Why did he jump? ऊ एउटा जोकर हो।
He is a joker.
He is
He is a joker. He is a joker.
Joker.
Thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Okay, sir. Thank you.
Thank you. अब हामी थोरै, अब हामी बाँकी यसलाई हामी भोलि गरौँला र अब हामी थोरै समय होमवर्कलाई दिन्छौँ। त्यसपछि हामी फेरि 1 2 3 4 मोडलमा सेन्टेन्स कसरी बन्छ त्यहाँ जानेछौँ। ओके, ल अब चाहिँ you can unmute है त। अघि अनम्युट सबैलाई म्युट, हजुरहरू म्युटमा हुनुहुन्थ्यो, सबैलाई म्युट गरिएको थियो। सो ल होमवर्कमा हामीले अशोक ठगुन्नाले गर्नुभएको छ, त्यसै गरी Resu Lama, Rabindra Chand, thank you so much, Vijay sir, Vijay Neupane, Ujesh Shahi, Laxmi Katwal, Krishna Shahi, Krishna Shahi, Sachita KC, ठिक छ, हजुरहरूले गर्नुभएको एकदम ठिक छ। दीपक सुनुवार, सङ्गीता म्याम, सङ्गीता गीता शाही, रेजना श्रेष्ठ। हजुरहरूले copy, you can copy and paste to do the homework. हामीले थोरै थोरै भर्बको बारेमा प्र्याक्टिस थियो, जसले गर्नुभयो हजुरहरूलाई thank you so much. अब हामी थोरै होमवर्कमा we are going to practice on our homework. Okay, please. ल सचिता, हजुरले नै let's start from you. Okay, ल फर्स्टमा के थियो? What was the verb there? ल सिम्पल सेन्टेन्स बनाउनु होला हजुरले है त, एकदम छोटो छोटो हामी छिटै सक्ने प्रयास गर्छौँ। म खेल्छु अथवा तपाईँ के खेल्नुहुन्छ, तपाईँ के खेल्नुहुन्छ भन्दा कसरी भन्ने? तपाईँ के खेल्नुहुन्छ?
Did you
What do you, what do you,
What do you
what do you play?
Play?
तपाईँ के खेल्नुहुन्छ भन्दा what do you
Play.
तपाईँ के खेल्नुहुन्छ भन्दा what do you play? तपाईँले के खेल्नुभयो? What did you play? तपाईँले के खेल्नुभयो भन्दा what did you play? मैले फुटबल खेलेँ, मैले फुटबल खेलेँ, I played football. मैले फुटबल खेलेको छु, I have played football. Okay, मैले फुटबल खेलिरहेको छु भन्यो भने कसैले कसरी भन्नुपर्छ? I am playing
Playing football.
I am playing football. ल हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। ल सिम्पल सेन्टेन्स। खेल्छ भन्दा रामले फुटबल खेल्छ, राम प्लेज फुटबल।
Ball.
तिमी गीत गाउँछौ, तपाईँ गीत गाउनुहुन्छ, कसरी भन्ने? तपाईँ गीत गाउनुहुन्छ?
Do you sing?
Do you sing?
Do you sing a song?
Yes, do you sing a song भन्न सक्छौँ हामीले। Do you sing a song?
Song.
तपाईँ गीत गाउनुहुन्छ भन्दा do you sing a song भन्ने। गाउनुभयो भन्दा did, गाउनु हुनेछ भन्दा will लगाउने है त। रामले गीत गायो भन्दा के भन्ने ल?
रामले गीत गायो। Ram
Ram
Ram sang a song.
Sang a song. रामले गीत गाएको थियो।
Ram had
Ram had sung a song.
Ram had sung a
गाएको छ। राम ह्याज सङ। हेर्नुहोस् है, भर्ब थ्रीको प्रयोग कस्तोमा गर्ने? यहाँ कतिवटा भर्ब छ ल हेर्नुहोस्। गाउनु, गायो, गाएको, गाइरहेको, गाउँछ, पाँचवटा छ नि। यो भनेको भर्ब वान भनेर सम्झिनु पर्यो हामीले। यो भनेको भर्ब टू, यो भनेको थ्री नम्बरमा भर्ब थ्री, त्यसपछि फोर अनि Five.
Four. Five.
रामले गाएको छ। Ram has sung Song.
Sung. Sung a
Ram has sung a song.
Song.
रामले गाएको थियो पास्टमा लिँदाखेरि Ram had sung a
Had sung a song.
रामले गीत गाएको हुनेछ, के लगाउने? Will have लगाउने।
Ram will have sung a
Will have will have sung a song.
Will have
Will have SUNG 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 a
sung a song.
हेर्नुहोस्, भर्ब थ्रीको प्रयोग तिन तरिकाले हुन्छ, प्रेजेन्ट, पास्ट, फ्युचर टेन्समा। प्रेजेन्ट पर्फेक्ट भन्छ यसलाई, भर्ब थ्रीलाई पर्फेक्ट पनि भन्छ। राम ह्याज सङ, गाएको छ, ह्याजको पछाडि sung. Ram had sung, had sung भने के? ह्याड सङ भनेको गाएको थियो।
गाएको थियो।
Will have सङ भनेको गाएको हुनेछ।
गाएको हुनेछ।
हुनेछ।
सङको प्रयोग कसरी भयो? ह्याजको पछाडि सङ, ह्याज ह्याभको पछाडि हुन्छ। रामसँग पो ह्याज भयो त, आई भयो त ह्याभ हुन्थ्यो नि त, होइन र? रामसँग पो has. If there is I, we should use have. Has ह्याभको पछाडि भर्ब थ्री। गाएको छ, एको एका एकी भन्छ यसलाई। यहाँ एको एका एकी लाग्छ भर्ब थ्रीमा जहिले पनि। गाएको, खाएको, बसेको, खेलेको, उठेको, हिँडेको, दौडेको, एको एका एकी आयो भने भर्ब थ्री हुन्छ। र यो एको एको एका एकी भनेको प्रेजेन्ट बनाउनु पर्यो, प्रेजेन्ट टेन्सको सेन्टेन्स, वर्तमान समयको वाक्य बनाउनु पर्यो, ह्याज ह्याभ लाग्छ। पास्ट विगतको बितेको काम बताउनु पर्यो, ह्याड लाग्छ। आउनेवाला काम बताउनु पर्यो, will have लाग्छ।
Will have.
अनि भर्ब थ्री हुन्छ। रामले गीत गाएको छ, Ram has sung a song. रामले गीत गाएको थियो, Ram had sung a song. रामले गीत गाएको हुनेछ, Ram will have sung a song. यसरी एस सङ भनेको गाएको, यो पनि बुझ्नु पर्यो हामीले भर्ब थ्रीबाट कसरी बन्छ वाक्य। कहिलेकाहीँ भर्ब टू र भर्ब थ्री उस्तै हुन्छ। भर्ब टू एक्लै प्रयोग गर्नु पर्यो, भर्ब थ्रीको प्रयोग ह्याज ह्याभको पछाडि, ह्याडको पछाडि, will ह्याभको पछाडि गर्नु पर्यो। गाइरहेको, मैले गीत गाइरहेको छु भन्नुहोस् त ल। मैले गीत गाइरहेको छु। ल, एनी वान अफ you? ल Krishna ma'am.
I'm singing a song.
I am singing a song. SINGING, singing.
Singing. Singing.
मेरो भाइले गीत गाउँछ भन्नुहोस् ल। मेरो भाइले गीत गाउँछ।
My brother sings a song.
My brother sings a song.
Sings a song.
मेरो भाइहरूले गीत गाउँछन्। My brothers SI
My brothers sing a song.
Sing a song. 1, 2, 3, 4, 5, पाँचवटा। यसलाई verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेर सम्झिँदा पनि हुन्छ। ल विनिता म्याम, विनिता शर्मा, हामी समयमा सुत्छौँ भन्दा के भन्ने? हामी समयमा सुत्नुपर्छ। We should sleep on We should sleep on time.
We should sleep on time.
Ram सुत्यो।
Ram slept.
Ram slept. Ram सुतेको छ।
Ram has slept.
Ram has slept. Ram सुतिरहेको छ।
Ram is sleeping.
Ram is sleeping. Ram सुत्छ।
Ram sleeps. Sleeps.
Ram sleeps है त, Ram sleeps. दौड्नु।
Run.
तपाईँ कहाँ दौड्नुहुन्छ?
Where do you run?
Where do you run? Ram दौडियो।
Ram runs.
Ram ran.
Ran.
Ram दौडेको छ।
Ram has ran.
Ram has RUN run.
Run. Run.
दौडिरहेको छ।
Ram is running.
Ram is running. Ram दौड्छ। Ram run.
Ram runs.
तपाईँ के पढ्नुहुन्छ?
What do you read?
What do you read? तपाईँले के पढ्नुभयो?
What did you read?
मैले एउटा कथा पढेँ।
I read a story.
I read a story. मैले एउटा कथा पढेको छु।
I have read a story.
I have read a story. तपाईँले के पढिरहनु भएको छ अथवा उसले के पढिरहेको छ? What is he
What is he reading?
Reading?
त्यसै गरी उसले कथा पढ्छ। He
पढ्छ। He reads a story.
पढ्नु भन्दा रिड। तपाईँ के पढ्नुहुन्छ? What do you read? तपाईँले के पढ्नुभयो? What did you read? तपाईँले के पढ्नुहुनेछ? What will you read? पढ्यो भन्दा रिड। रामले पढ्यो, राम रेड भन्नेलाई राम रेड। रामले पढेको छ, राम हेज रेड। रामले पढिरहेको छ, राम is reading. रामले पढ्छ भन्दा राम आरइएडिएस रिड्स हुन्छ। ल, लेख्नु भन्दा राइट। लेख्नु भन्दा हामीले we should use WRIT, write. अब टर्न वाइज गरौँ है त। ल प्लिज, ल विनिता शर्मा, ल जसको नाम आउँछ प्लिज। ल रेसु लामा, हजुरहरूले अनम्युट गर्नु होला है।
हजुर सर।
ल सुरज कुमार साहस, ल हजुरहरूको नामै तोकेर मैले पोस्ट दिएँ। ल अलि एक्टिभ हुनुहोस्, न कन्फ्युज लागेको कुरा सोधिहाल्नु होला। ल विनिता म्याम, म एउटा चिठी लेख्छु। ल रेसु, हजुरले भन्नु होला, म एउटा चिठी लेख्छु भन्दा कसरी भन्ने?
I write a letter.
I write a I write a letter.
Letter.
I write a letter. L E T T R letter. तपाईँ के लेख्नुहुन्छ?
What do you write?
What do you write? What do you write? तपाईँले के लेख्नुभयो?
What did you write?
What did you WRIT write?
नयका channel बनाते वीडियो
तपाईँले के लेख्नुहुनेछ? What will you
What will you do you write?
What will you write? यसरी प्रेजेन्ट, पास्ट, फ्युचर। राइट भनेको लेख्नु, डु भनेको हुन्छ। तपाईँ के लेख्नुहुन्छ? राइट भनेको लेख्नु, डिड माने भयो, डिड भनेको भयो। What will you write? तपाईँले के लेख्नुभयो? राइट माने लेख्नु, विल माने हुनेछ। तपाईँ के लेख्नुहुनेछ भन्दा what will you write भन्नुपर्छ। यसरी के लेख्नुहुन्छ, हुन्छ भन्दा do, what do you write? के लेख्नु भयो भन्दा did, what did you write? Write माने लेख्नु, के लेख्नु हुनेछ भन्दा what will you write? ल यो हुन्छ। यसरी राइट मिन्स लेख्नु। लेख्यो, रामले चिठी लेख्यो। ल।
Ram wrote a letter.
Ram WROT wrote a letter. रामले चिठी लेखेको छ।
Ram written a letter.
Ram has गर्नुपर्छ, लेखेको छ भन्दा राम has रामले चिठी लेखिरहेको छ।
Yeah, has, Ram has written a letter.
Ram is
Ram is writing a letter.
writing a letter. रामले चिठी लेख्छ।
Ram writes a letter.
Ram writes a letter. ल सुरज कुमार शाह, हजुरले भन्नु म एउटा चरा देख्छु।
Yes, sir. I seen the bird.
I see a bird. तपाईँले के देख्नुहुन्छ? तपाईँ के देख्नुहुन्छ? हुन्छ भन्दा do.
What do you sing?
तपाईँले के देख्नुभयो? भयो भन्दा did.
What did you see?
What did you see? तपाईँ के देख्नु हुनेछ? हुनेछ भन्दा
What
what will you
will you see?
What will you see? तपाईँ के देख्नुहुनेछ? What will you see? हुन्छ भन्दा के लाग्छ? Do.
Do.
भयो, भयो।
Did.
हुनेछ will.
Will.
C भनेको देख्नु, देख्नुलाई सी भन्छ। देख्नुहुन्छ, देख्नुभयो भन्दा did लाग्छ, देख्नुहुनेछ भन्दा विल लाग्छ।
Yes, sir.
देख्यो।
देखो।
रामले एउटा सर्प देख्यो।
Say. S A W say.
स, स।
Sir.
Ram saw a snake. देखेको, रामले एउटा सर्प देखेको, मैले एउटा सर्प देखेको छु।
Seen. Seen.
I have seen भन्नुहोस्। I have seen a snake.
Oh.
I have seen a snake.
Sing.
तिमीले के देखिरहेका छौ? What are you seeing?
Sing.
रामले एउटा सर्प देख्छ। Ram
Sings.
Sees a snake. यसरी सी भनेको देख्नु, एसएडब्लु देख्यो भन्दा एसएडब्लु स, देखेको सिन, देखिरहेको सिङ, देख्छ सिज। ल विनिता म्याम, तपाईँ किन रुनुहुन्छ? तपाईँ किन रुनुहुन्छ? Why do you weep? तपाईँ किन रुनुभयो? भयो भन्दा why did you weep भन्ने। तपाईँ किन रुनुहुनेछ? Why will you weep?
ल Binita ma'am, unmute please, you can unmute. ल Resu ma'am, why will you weep? Okay, हुन्छ, किन रुनुहुन्छ, डु लाग्यो, किन रुनु भयो, डिड लाग्यो, भयो भन्दा, किन रुनु हुनेछ भन्दा विल है त। त्यसरी why do you weep, weep माने रुनु, तपाईँ किन रुनु भयो भन्दा do, why did you weep, sorry हुन्छ भन्दा डु, किन रुनु भयो why did you weep, किन रुनु हुनेछ why will you weep.
Sir, यसमा विपमा क्राई पनि युज गर्न मिल्छ होला नि?
हजुर,
यही विकको ठाउँमा क्राई पनि युज गर्न मिल्छ होला नि?
सक्यो सक्यो, क्राई पनि गर्न सक्यो, टिआरवाई क्राई, आँसु कराएर रुनु, विप भनेको आँसु झारेर एक्लै रुनु। नेक्स्ट, रोयो, मेरो भाइ रोयो, my brother, my brother
Weep.
WPT wept, Wept.
Wept. Wept.
म धेरै पटक रोएको छु भन्नुहोस् त ल।
म धेरै पटक रोएको छु।
म रोएँ भन्दा त I wept, म धेरै पटक रोएको छु।
हजुर।
I have, I have,
I have I have
I have wept
wept many times.
many times. Yeah, I have wept many times. तिमी किन रोइरहेका छौ? तिमी रोइरहेका छौ।
Why are you Why are you weeping?
Weeping. मेरो भाइ रुन्छ, my brother
Weeps.
weeps. बढार्नु, ल विनिता शर्मा हजुरले पनि अनम्युट गर्नु होला है। ल बढार्नुलाई SWEEP sweep, तपाईँ के बढार्नुहुन्छ? ल सुरज कुमार शाह, तपाईँ के बढार्नुहुन्छ? अलिक फास्ट गरौँ है त, हो टाइम त त्यसले धेरै लिने भयो। तपाईँ के बढार्नुहुन्छ?
के छ भने?
What do you sweep?
Sin.
Sweep.
Swing.
Okay, त्यसरी मैले कहिलेकाहीँ अब मैले कोठा बढाएँ भन्नु पर्ला, कसरी भन्ने? उसले कोठा बढार्यो, रामले कोठा बढार्यो, Ram Ram
Baju. Ram. Swing.
Swept.
Swept.
अब अलिक ख्याल गर्नु पर्यो हामी। ओके, मैले कोठा बढाएको छु, I have
WEING swing.
Swing हुन्छ, भर्ब थ्री हो नि, swept, I have swept my room भन्नु पर्यो। अब बढारिरहेको भन्दा भन्ने हो यो, बढारिरहेको भन्दा I am sweeping भन्ने हो। अब यहाँ बढारेको होइन, बढारेको होइन कि बढार छ भन्ने हुन्छ।
हो सर।
यहाँ बढारेको होइन, बढार छ भन्दाखेरि हामीले के भन्ने ल, बढार छ, बढार छ, बढारेको होइन, यसलाई बढार छ भनौँ है त। ल बढार छ भन्दा के भन्ने, जस्तो मेरो भाइले बढार छ, my brother
Swings.
sweeps the room.
Sweeps. Sweeps.
बढार्नु sweep, बढार्यो SWEPT swept, बढारेको swept, अलिक पढ्ने गर्नु पर्यो हामीले भब, बढारिरहेको स्विपिङ, बढार छ स्विप्स। हुनु बिकम, ल बिकमबाट एउटा सेन्टेन्स, म खुसी हुन्छु भन्दा के भन्ने? म खुसी हुन्छु,
I am I Do you happy?
I became.
अच्छा do you become हो यो, म खुसी हुन्छु,
हुन्छु।
I become,
I become happy.
I become happy. म I become happy भनेको म खुसी हुन्छु। ल हाम्रो रियलमीबाट हजुरले पनि अनम्युट गर्नु होला है त। ल रियलमी, त्यसपछि ओप्पो, ल भोलिदेखि ओप्पो रियलमी राख्नुभयो भने अलि प्रवेश हुन गाह्रो हुन्छ है त, रिनेम गर्नु होला, थाहा नभएपछि सोध्नु होला। अब हजुरहरूको नेम नहुँदाखेरि अलि यहाँ चिन्न गाह्रो भयो, हामीलाई गाह्रो बनाइदिनु भएन हजुरहरूले। ल अनम्युट गर्नु होला। ल ओप्पो र रियलमीले पनि। ल म्याम हजुरको नेम किन रियलमी देखिरहेछ?
सर। गीता साई हो सर। मैले अघि गराएको, फेरि यो लाइन गएर फेरि त्यही नाम आइहाल्दो रहेछ कि।
अहिले त भयो, फेरि गीता साई नै छ। ल ठिक छ। ल ओप्पो, ओप्पोबाट पनि हजुरले ल अनम्युट गरेर भनिदिनु होला प्लिज, सुरुमै राख्नु होला, त्यो लिङ्क क्लिक गर्ने बित्तिकै त्यहाँ देखिहाल्छ। ल, बिकम हुनु, म खुसी हुन्छु। ल गीता म्याम, म खुसी हुन्छु, I become happy. म खुसी भयो, ऊ खुसी भयो,
Become happy. He became happy.
ऊ खुसी भएको छ। He has become happy.
He have become happy.
ऊ खुसी भइरहेको छ। He is becoming happy.
Become happy.
ऊ खुसी हुन्छ।
He becomes happy.
Becomes happy. यसरी बिकम भनेको हुनु, बिकेम भयो, बिकम भएको, बिकमिङ भइरहेको, बिकम्स हुन्छ। ल, बाल्नु, लाइट। ल, म बत्ती बाल्छु, I light a lamp.
Light.
I light a BULB bulb, म बल्ब बाल्छु। I light a bulb. I light fire, म आगो बाल्छु। फायरवुड, म दाउरा बाल्छु। I light firewood. बाले भन्दा के भन्ने? आई उसले बाल्यो, मैले बाले।
बाल्यो। I lit.
I lit firewood, मैले दाउरा बाले। मैले दाउरा बालेको छु। I have
I have lit.
मैले दाउरा बालिरहेको छु। I am
I am lighting.
उसले दाउरा बाल्छ। He
He lights.
Firewood. Okay, यसरी बाल्नु भन्दा light. What do you light, तपाईँ के बाल्नुहुन्छ? What did you light, what will you light. यसरी लाइट माने बाल्नु। लिट भनेको बाल्यो, I lit firewood. बालेको, बालेको छु, छौँ, बालेको छु, थिएँ, हुनेछु भन्दा I have lit, I had lit and I will have lit. तिनवटा वाक्य बन्छ योबाट। बालेको छु, बालेको थिएँ र बालेको हुनेछु। बालिरहेको छु, बालिरहेको थिएँ, बालिरहेको हुनेछु, बाल्दै आइरहेको छु, बाल्दै आइरहेको थिएँ, बाल्दै आइरहेको हुनेछु। छवटा वाक्य बन्छ बालिरहेकोबाट। बालिरहेको छु, I am lighting. बालिरहेको थिएँ, I was lighting. बालिरहेको हुनेछु, I will be lighting. बाल्दै आइरहेको छु, I have been lighting. बाल्दै आइरहेको थिएँ, I had been lighting. बाल्दै आइरहेको हुनेछु, I will have been lighting. छ प्रकारको वाक्य हुन्छ। अब यो लाइट्स भनेको he, C, it र सिङ्गुलर सब्जेक्टसँग लाइट्स हुन्छ। He lights, उसले बाल्छ। सी लाइट्स, it lights, यसले बाल्छ। राम लाइट्स, रामले बाल्छ। सीता लाइट्स, सीताले बाल्छ। My father lights, my mother lights. यसरी he, C, it र सिङ्गुलर सब्जेक्टसँग लाइट्स भर्ब 5 हुन्छ। 1 2 3 4 5। ल, फाल्नुलाई THROW throw. म एउटा ढुङ्गा फाल्छु भन्नुहोस् ल म्याम। ल गीता म्याम, म एउटा ढुङ्गा फाल्छु। I throw a stone.
Stone.
I throw a stone. फाले भन्दा के भन्छ? उसले फाल्यो, उसले फाल्यो। He
He threw
उसले एउटा ढुङ्गा, yes, he threw a stone.
Stone.
फालेको छ, उसले ढुङ्गा फालिसकेको छ। फालेको छ, फालेको थियो, फालेको हुनेछ। He has
He has threw
thrown. He has thrown.
Thrown.
थ्रोनबाट तिनवटा वाक्य बन्छ। एउटा he has, THROWN thrown, उसले फालेको छ। फालेको थियो भन्दा he had, THROWN। फालेको चाहिँ के हो त्यो हामीले आफै लेख्न सक्छौँ। जस्तो he has thrown rubbish, उसले फोहोर फालेको थियो, फालेको छ। He has thrown a book, उसले किताब फालेको छ। He has thrown a bag, उसले झोला फालेको छ। He has thrown भनेको यसरी फालेको छ, फालेको थियो। र फ्युचरमा जाँदा के हुन्छ ma'am?
He will have thrown.
thrown. Verb थ्रीको प्रयोग यो तिन तरिकाले गर्ने। हुन त पेसिभ भोइस पनि छ, त्यो पछि भोइसमा पढाउँला, त्यो बेग्लै कुरा हो। ओके, अहिले टेन्स अनुसार बनाउँदा भर्ब थ्रीको प्रयोग ह्याज ह्याभसँग गर्ने, भर्ब थ्रीको प्रयोग ह्याडसँग गर्ने, ह्याड साथी बनाउने कि भर्ब थ्रीलाई एक्लै प्रयोग गर्न पाइँदैन। भर्ब थ्रीको साथी ह्याज ह्याभ हुन सक्छ, वर्तमान समयमा ह्याज ह्याभ हुन्छ भर्ब थ्रीको साथी। भर्ब थ्रीको साथी विगतमा ह्याड हैन, जस्तो हामीले बच्चा कालमा पढ्दाखेरिको साथी र अहिलेका साथी फरक हुन्छन्, भविष्यका साथी फरक हुन्छन् नि, त्यस्तै हो।
हजुर।
हैन, बच्चा छँदाखेरि मानौँ हाम्रो ह्याज, जस्तो बच्चा छँदाखेरि ह्याड भन्ने साथीहरू थियो थ्रोनको, हैन, अहिले अब ह्याज भन्ने साथी हुनसक्छ, भविष्यमा will have भन्ने साथी हुनसक्छ हाम्रो पनि। यो थ्रोन भनेको आफूलाई सम्झ्यौँ हामीले, विगतमा ह्याड, वर्तमानमा ह्याज छ, विगतमा ह्याड साथी थियो हैन, अब भविष्यमा हुनेवाला भनेको will have हो। यसरी भर्ब थ्रीको प्रयोग ह्याज ह्याभसँग गर्न सकिन्छ, ह्याडसँग र will हेभसँग, है त, एक्लै प्रयोग हुँदैन।
फालिरहेको लाई के भन्ने? मैले फालिरहेको छु।
I throwing stone.
एक्लै प्रयोग पाइन्न कहाँ, यो भर्ब फोर पनि एक्लै प्रयोग हुँदैन। I am throwing भन्नुपर्छ। I am throwing.
Sorry sir, I
अहिले फालिरहेको छु भन्दा I am throwing. हिजो फालिरहेको थिएँ, I was throwing. भोलि फालिरहेको हुनेछु, I will be throwing.
throwing.
यति मात्रै होइन, विगतदेखि फाल्दै आइरहेको छु, I have been throwing. विगतदेखि फाल्दै आइरहेको थिएँ, I had been throwing. भविष्यमा फाल्दै आइरहेको हुनेछु, I will have been throwing. यसको त छवटा वाक्य बन्छ, एक्लै प्रयोग हुँदैन। I throwing भन्नु हुँदैन। एक्लै प्रयोग हुने भनेको त 1 2 3 मोडलमा हामीले अस्ति पनि प्र्याक्टिस गऱ्यौँ। भर्ब 1 एक्लै हुन्छ, भर्ब 2 एक्लै हुन्छ र लास्टको यो भर्ब 4 एक्लै, भर्ब 5 एक्लै हुन्छ। थ्रोज। ल, thank you ma'am, thank you. ल सुरज कुमार शाह, ल हजुरले प्र्याक्टिस गर्नुहोस् है। सुरु गर्नुलाई बिगिन भन्दो रहेछ। I begin हो, I begin a new work. तपाईँ के सुरु गर्नुहुन्छ भन्दा कसरी भन्ने सुरज? ल हजुरले अनम्युट गर्नु होला। सुरज कुमार शाह। ल रेसु म्याम, तपाईँ के सुरु गर्नुहुन्छ?
हजुर सर।
तपाईँ के सुरु गर्नुहुन्छ?
I begin to ए सोध्ने भन्नुभएको कि के भन्नुभयो? मैले फेरि फेरि भन्नु त।
हजुरले आफ्नै सेन्टेन्स बनाउनु भयो भने ल बिगिनबाट एउटा sentence.
I begin to start work.
I begin
To start work.
Start भन्नु पर्दैन। I begin my I begin my begin भनेकै स्टार्ट हो।
पर्दैन? त्यही त म कन्फ्युज भएँ क्या, त्यो राख्न बिर्सेँ।
I begin my work भन्ने, म मेरो काम सुरु गर्छु।
हुन्छ।
मैले मेरो काम सुरु गरेँ।
सुरु गरेँ। I began.
I began my work. मैले मेरो काम सुरु गरेको छु।
I begun my work.
अघि भर्खर हामीले भर्ब थ्रीको प्रयोग कसरी गर्ने भन्यौँ?
ए बिर्सिन्छ खालि यसो चाहिँ। I have begun my work.
My work. सुरु गरेको छु भन्दा यो भयो। सुरु गरेको थिएँ।
Had हुन्छ।
I had begun my work. सुरु गरेको हुनेछु।
गरेको हुनेछु। Will have.
Yes, I will have begun. Verb थ्रीको प्रयोग कहिले पनि हामीले एक्लै गर्नु हुँदैन, ठिक छ? यो गर्न पाइयो। I begin my work, I began my work, no problem. यो भर्ब 1, यो भर्ब 2। यहाँ क्रमशः भर्ब 1 भर्ब 2 नलेखे पनि हामीले आफै बुझ्नुपर्छ। यो पहिलोमा आउने सधैँ 1 हुन्छ, दोस्रोमा 2 हुन्छ, तेस्रोमा 3 नै हुन्छ, चौथोमा 4, भर्ब 4 नै हुन्छ, यो भर्ब 5 नै हुन्छ। अब यहाँ verb 1, verb 2, verb 3, verb 4, verb 5 लेखिरहनु पर्ने आवश्यकता छैन। सुरु गर्नु भनेपछि यो आफैमा भर्ब 1 हो। सुरु गर्यो भनेपछि भर्ब, सुरु गरेको भनेको भर्ब 3 हो, क्रियाको तेस्रो रूप हो। सुरु गरिरहेको भनेको क्रियाको चौथो रूप हो, भर्ब 4 हो यो। सुरु गर्छ, गर्छे, गर्नुहुन्छ भन्यो भने क्रियाको पाँचौँ रूप हो। ल, सुरु गरिरहेको, तिनीहरूले के सुरु गरिरहेका थिए? What were they beginning?
Beginning.
रामले आफ्नो काम सुरु गर्छ। Ram
Ram begin his work.
begins begins his Begins his work. ल, राख्नु, तपाईँ के राख्नुहुन्छ?
What do you keep?
या तपाईँले के राख्नुभयो?
What did you keep?
रामले के राख्यो?
What Ram Ram
What did Ram keep?
What did Ram keep?
रामले के राख्नुभयो? What did Ram keep? रामले पर्स राख्यो। रामले आफ्नो पर्स राख्यो।
Ram keeps his purse.
Ram Ram kept his
A kept राख्यो।
रामले आफ्नो पर्स राखेको छ।
Ram has keeps
Kept his purse.
His purse.
Ram has kept his purse. रामले आफ्नो पर्स राखेको छ। रामले आफ्नो पर्स राखिरहेको छ।
Ram
Is keeping.
Ram is keeping.
Ram is keeping राखिरहेको छ। राम वाज किपिङ राखिरहेको थियो। राम will be keeping राखिरहेको हुनेछ, है त। Is am are पछि भर्ब फोर, वाज वर पछि भर्ब फोर, will be पछि भर्ब कन्टिन्युअस फर्म। हुन त पर्फेक्ट कन्टिन्युअस पनि छ। अहिले यति बुझ्नु पर्यो हामीले। राखिरहेको छलाई के भन्ने, राखिरहेको थियोलाई के भन्ने, राखिरहेको हुनेछलाई के भन्ने। समय प्रेजेन्ट, पास्ट, फ्युचर त बिर्सिनै भएन। बच्चा बच्चा, जवान र बुढो त बिर्सिनै भएन।
पास्ट, प्रेजेन्ट, फ्युचर। अहिले त अझै पास्टबाट पास्ट पहिला पढाएर past, present, future, past, present, future पढाउने पनि गरिन्छ। एनिवे हामीले प्रेजेन्ट, पास्ट, फ्युचर सम्झिनु पर्यो। Ram is keeping, Ram was keeping, Ram will be keeping. रामले राख्छ, रामले पर्स राख्छ भन्दा राम किप्स his purse है त।
Keeps his purse.
ल, ओप्पोबाट हजुरले अनम्युट गर्नु भएन। ल Resu ma'am, thank you so much.
Thank you, sir.
ल हस्। ल गीता म्यामलाई पनि thank you so much, धेरै धेरै धन्यवाद। ल नेक्स्ट, ल अब न्यू पार्टिसिपेन्ट्स टिकाराम सारू मगर, हजुरले अनम्युट गर्नुहोला।
Thank you sir.
टिकाराम सारू मगर, उजेश शाही आउनुहुन्छ, उजेश शाही sir, Tara ma'am,
Sir नमस्ते, morning sir.
Tara sir, ल शोभा म्याम, ल शोभा म्याम अल्सो। केही समय अलिकति रहन्छौँ अझै, सकेसम्म 5-10 वटा जति छ। ल तारा म्याम, तपाईँ के सोच्नुहुन्छ भन्दा कसरी? What do you,
What do you think?
Think.
तपाईँले के सोच्नुभयो भन्दा what did you
What did you think?
think? What did you think? तपाईँले के सोच्नुभयो? के रामले घर जाने सोच्यो। Ram
Ram
HOU HOU GS yeah,
thought
Ram thought
to go home.
to home.
तपाईँले के सोच्नु भएको छ?
What do you think?
What do you think?
What have you thought? Okay, what have you thought? उसले के सोचेको छ? What has he thought?
What has he thought?
ल तपाईँले के सोचिरहनु भएको छ अथवा तिमीले के सोचिरहेका छौ भन्नु पर्यो भने कसरी भन्ने?
What are you thinking?
What are you thinking?
Thinking, yes. Okay, रामले एकदम गहिरोसँग सोध्छ। Ram
Had
thinks, Ram thinks deeply. Ram thinks deeply.
Ram thinks deeply.
I think म सोध्छु मेरो विचारमा, I thought मैले सोचेँ, I have thought मैले सोचेको छु, I am thinking मैले सोचिरहेको छु, राम थिङ्क्स रामले सोध्छ। म ल्याउँछु भन्दा I bring भन्ने। ओके, मैले ल्याएँ भन्दा के भन्ने होला?
Bring. I bring water.
Brought.
BROUG Brought water.
Oh, brought.
मैले पानी, I bring water, म पानी ल्याउँछु।
I
I brought water, मैले पानी ल्याएँ। मैले पानी ल्याएको छु। I have BROUGHT
Brought.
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 मैले पानी ल्याइरहेको थिएँ। मैले पानी ल्याइरहेको थिएँ।
I will.
I was
I was.
ल्याइरहेको थिएँ। I was bringing water. मेरी बहिनीले पानी ल्याउँछे। मेरी बहिनीले पानी ल्याउँछे भन्दा के भन्ने होला? मेरी बहिनीले पानी ल्याउँछ। My sister, my sister
Brings.
Has
My sister brings brings water.
Why
म पानी ल्याउँछु भन्दा के भन्छौँ हामी?
I
I brings water.
I bring water.
Water.
I bring water. I we you देसँग भगवान गर्ने हो। I bring water. रामले पानी ल्यायो भन्दा Ram
Ram brought water.
Ram brought water.
रामले पानी ल्याएको छ।
Ram brought
ल्याएको। Ram was brought water.
Has पछि कि ह्याड पछि कि will have पछि हो? वाज आउँदैन यहाँ भर्ब थ्रीमा। राम ह्याज Ram ह्याज भन्दा हुन्छ हामीले।
Has
Ram has brought water.
Ram has brought water भन्दा पनि हुन्छ। ल्याएको छ भन्दा ल्याएको थियो पास्टमा लिनु पर्यो भने ह्याड लगाउने, फ्युचरमा लिँदा will have लगाउने भर्ब थ्रीमा। हेर्नुहोस् है, यो नबिर्सिने, हामीले बिर्सिनु हुँदैन यो। कि त ह्याज पछि राम ह्याज BROUGHT, अब ह्याज ह्याभमा कन्फ्युजन छ भने त्यसमा पनि छलफल गरौँला, तर ह्याज पछि भर्ब थ्री हुनुपर्छ। BROUGHT, Ram has brought water, रामले पानी ल्याएको छ। रामले पानी ल्याएको थियो भन्दा Ram had BROUGHT, Ram had brought water अथवा अरू हुनसक्छ, राम ह्याड ब्रट मनी।
Brought
त्यसै Ram will have, Ram will have brought. Verb थ्रीको प्रयोग अहिले हामीले यति नै सिकौँ।
ह्याज have पछि भर्ब थ्री, I we you देसँग have, he she it र सिङ्गुलर सब्जेक्टसँग ह्याज। राम सिङ्गुलर भयो त्यसैले ह्याज भयो। त्यसरी ह्याड पछि भर्ब थ्री पास्टमा, फ्युचरमा will have पछि भर्ब थ्री। भर्ब थ्रीको अर्को नाम के हो? What is the another name of verb three? Perfect. Perfect है त। भर्ब थ्रीको अर्को नाम पर्फेक्ट। ल, ह्याड भनेको छ प्रेजेन्ट पर्फेक्ट, ह्याड भनेको थियो भएकोले पास्ट पर्फेक्ट, ह्याड भनेको थियो भएकोले पास्ट पर्फेक्ट, will have भनेको फ्युचर भएकोले future perfect. Has present, had past, थियो भनेपछि त पास्ट भयो त, बितेको समय भयो त। Will have भनेको हुनेछ भनेपछि त भविष्यको समय भयो, फ्युचर भयो। त्यसरी राम ह्याज ब्रट, रामले ल्याएको छ भन्दा ह्याज भनेको प्रेजेन्ट हो, छ भनेपछि त वर्तमान भयो नि त। रामले ल्याएको थियो, ह्याड भनेको थियो, पास्ट भइहाल्यो। अनि will have भनेको हुनेछ, ल्याएको हुनेछ भन्दा will have भनेको हुनेछ। यसरी छ प्रेजेन्ट, थियो पास्ट, हुनेछ फ्युचर, अनि ब्राउटलाई पर्फेक्ट भनिन्छ। Present perfect, past perfect, future perfect. Verb three भनेको पर्फेक्ट। अलिक डिस्टर्ब आइरहेछ, कहाँदेखि हो? ल ओके, ल्याइरहेको bringing, is am are was were shall be will be पछि bringing, has been have been had been shall be shall have been will have been पछि भर्ब फोर। ल्याउँछ भन्दा BRINGS brings. ल अब हामी थोरै छौँ। टियर, टिआर टियर भनेको च्यात्नु। तपाईँ के च्यात्नुहुन्छ? ल उजेश सर, तपाईँ के च्यात्नुहुन्छ?
What do you
What do you tear?
What
What teacher?
What do you tear?
Tear.
च्यात्नु भयो भन्दा के भन्ने? What
What did you
Tear.
tear?
What did you? What did you?
What did you tear?
तपाईँले के च्यात्नु भयो? च्यात्नु हुनेछ भन्दा what will you tear?
What will you tear?
What do you will Tear?
What will you tear? What will you tear? What do you tear? Present. तपाईँ के च्यात्नुहुन्छ? डु भनेको हुन्छ, टियर भनेको च्यात्नु, डु भनेको हुन्छ, डिड भनेको भयो, टियर भनेको च्यात्नु। What did you tear? तपाईँले के च्यात्नु भयो? हुनेछ भन्दा will. What will you tear? तपाईँ के च्यात्नु हुनेछ? टियर भने च्यात्नु।
What do you
What will you tear? Future भयो। च्यात्यो, जस्तो रामले एउटा पेपर च्यात्यो, रामले कपडा च्यात्यो, रामले एउटा paper, Ram TORE tore a paper भन्ने, च्यातेको। रामले पेपर च्यातेको छ। राम ह्याज के हुन्छ ल? च्यातेको भन्दा के भन्ने? च्यातेको छ, च्यातेको थियो, च्यातेको हुनेछ।
Tore paper.
TORN, TORN torn, tear च्यात्नु, टोर च्यात्यो, TORN turn च्यातेको, ह्याज टर्न च्यातेको छ, रामले च्यातेको छ, ह्याड टर्न च्यातेको थियो, will have turn च्यातेको हुनेछ। च्यातिरहेको टियरिङ, भर्ब वानमै आइएनजी।
Tear.
च्यात्छ भन्दा TRS tears, Ram tears a paper. बस्नु सिट, तपाईँ कहाँ बस्नुभयो भन्दा where did you Where did you sit?
बस्यो।
तपाईँ कहाँ sit?
Where did you
तपाईँ कहाँ बस्नुहुन्छ? Where do you sit? तपाईँ कहाँ बस्नुहुनेछ?
What do you
Where will you sit? Where भनेको
What where do you will
Where will you sit? Ram बस्यो, Ram sat. Ram बसेको छ,
Sat.
Ram has sat. Ram बसिरहेको छ,
Sat. That sat.
Ram is sitting.
Ram
Ram बस्छ, Ram sits. म बस्छु,
Ram sits.
म बस्छु।
Sit.
ल शोभा म्याम, म बस्छु।
I sit. I sit.
I sit.
म बसेँ, I sat.
I sat.
म बसेको छु,
I
I have sat.
I have sat.
म बसिरहेको छु, I am sitting.
I'm sitting.
Ram बस्छ, Ram Sits.
Yes.
पातहरू खस्छन्, Leaves fall, leaves fall, पातहरू खस्छन्, लिभ्स फल। पातहरू खसे, पातहरू खसे, लिभ्स फेल। पातहरू खसेका छन्, लिभ्स have
Leaves Fallen.
के हुन्छ? Leaves have fallen भन्ने, पातहरू खसेका छन् भन्दा leaves have FALLEN
Fallen. Leaves have Leaves have fallen.
Has पछि भर्ब थ्री प्रयोग गर्ने हो। खसेका थिए भन्दा ह्याड लाग्छ, खसेका हुनेछन् भन्दा will have. Leaves have fallen, पातहरू खसेका छन्, पातहरू खसेका थिए भन्नु पर्यो। Leaves had FALLEN fallen, FALLEN fallen, leaves had fallen, leaves will have fallen, खसेका हुनेछन् भन्दा लिभ्स will have fallen भन्ने। ल उजेश सर, खसिरहेकोलाई के भन्ने?
Falling, falling, falling.
Falling, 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 falling. पातहरू खसिरहेका छन्, पातहरू खसिरहेका छन्।
Leaves.
Leaves
Leaves are falling.
are
Are falling.
Falling.
Falling, पातहरू खसिरहेका छन्। Leaves are falling from the tree, leaves are falling down the tree. खस्छ।
Yes, fall.
Falls, a leaf falls भन्न सक्छौँ हामीले। Okay,
A leaves.
A leaf falls, a leaf, LEAF भन्ने, अ लिफ एउटा मात्रै पात भन्दाखेरि फल्स भन्न सक्छौँ। अ लिफ फल्स, एउटा पात खस्छ।
A leaves falls.
A leaf falls from a tree, रुखबाट एउटा पात खस्छ। A mango falls down the tree. यसरी खस्नुभन्दा फल, खस्यो फेल, खसेको फलन, खसिरहेको फलिङ, खस्छ भन्दा फल्स हुन्छ। थाहा पाउनु ल।
About now.
तपाईँ के थाहा पाउनुभयो?
What did you know?
What did you know? What did you know? तपाईँ के थाहा पाउनुहुन्छ?
What do you?
What do you know? तपाईँले के थाहा पाउनुहुनेछ?
What will
you know?
You know?
Future भयो। के थाहा पाउनुहुन्छ? What do you know? के थाहा पाउनुभयो? What did you know? थाहा पाउनुलाई नो भन्छ, हुन्छलाई डु, भयोलाई did, हुनेछलाई विल भन्छ। रामले केही चिज थाहा पायो। Ram knew something. मैले केही कुरा थाहा पाएको छु। I have known something. थाहा पाइरहेको नोइङ। थाहा पाउँछ KNOWS, knows. है त। ल अब सबैले भन्न सक्नुहुनेछ। अब हामी अन्तिम 5मा छौँ, 5 मिनटमा सक्छौँ। ल सबैले अनम्युट गर्नुभयो हुन्छ। तपाईँ के चलाउनुहुन्छ?
What do you drive?
You drive. रामले कार चलायो।
Ram drove a car.
Ram drove a car. Okay, मैले कार चलाएको छु। I have
I have
driven a car.
Driven a car. Okay, उसले कार चलाइरहेको छ। He is
Is driving a car.
Is driving car.
Driving a car.
मेरो भाइले कार चलाउँछ। My brother
My brother drives a car.
My brother drives a
Drive.
तपाईँ कहाँ पल्टिनुहुन्छ?
Bed.
Where do you lie?
Where do where do you live?
When
You तपाईँ कहाँ पल्टिनु भयो?
Lie. Where did you lie?
Where did you lie?
तपाईँ कहाँ पल्टिनु हुनेछ?
Where will you
Will you lie?
ऊ ओछ्यानमा पल्टियो।
He lay in the bed.
He lays
On a bed.
On a bed.
On a bed.
ऊ ओछ्यानमा पल्टिएको छ, एको एकाइ छ।
He has
He has
lain Lain on bed.
Lain. ऊ पल्टिएको छ। He had lain पल्टिएको थियो। He will have lain पल्टिएको हुनेछ। पल्टिरहेको, ऊ ओछ्यानमा पल्टिरहेको छ। He is
He is laying
He is
Lying.
laying Bed.
on bed.
Lying Lying on bed.
Lying bed.
यसरी पल्टिनुलाई लाई, यो इरेगुलर भर्ब हो। झुटो बोल्नु पनि लाई हुन्छ। झुटो बोल्यो भन्दा एलआइइडी लाइड हुन्छ, एलआइइडी लाइड। झुटो बोल्यो एलआइइडी लाइड, झुटो बोलेको भन्दा पनि एलआइइडी लाइड हुन्छ। त्यसै गरी लाइको लाइड, लाइड भयो भने झुटो बोल्नुहुन्छ, झुटो बोलिरहेकोलाई लाइङ नै भन्छ। यसरी पल्टिन्छ, एलआइएस लाइड, बेडमा पल्टिन्छ।
Lie.
ल टोक्नुलाई बाइट। ओके, तपाईँले के टोक्नुभयो?
Buy.
तपाईँले के टोक्नुभयो?
What did you buy?
What did you buy?
Bite. Okay, तपाईँले के टोक्नुभयो?
Bite.
उसले एउटा स्याउ टोक्यो।
He bit an apple.
He is
An apple, bit an apple.
He did
उसले एउटा स्याउ टोकेको थियो। He had
He had bit an apple.
Bitten an apple.
Bitten.
उसले एउटा स्याउ टोकिरहेको थियो।
eating.
He
He is eating an apple.
He has eating Eating a apple.
He was biting an apple.
Eating.
उसले एउटा स्याउ टोक्छ। He bites.
He bites apple. And
तपाईँ कहाँ लुक्नुभयो?
Where did you hide?
Where did you hide yesterday?
I
Where did you hide? म मेरो कोठामा लुकेँ। ऊ आफ्नो कोठामा लुक्यो, म मेरो कोठामा लुकेँ भन्दा
I hid my room.
I hide
My room. म मेरो कोठामा म मेरो कोठामा लुकेको थिएँ।
My room.
I had
I had hid my room.
Hidden in my room.
My room.
म कोठामा लुकिरहेको थिएँ। I was
I was
I was hiding
hiding hiding a room.
Hiding my
कोठामा लुक्छ।
He hides.
It's
In his room, the room.
His room.
तपाईँले के किन्नुभयो?
What did you buy?
Buy.
What
What did you buy?
What did you buy? उसले फलफुलहरू किन्यो।
He bought
He bought
Bought
bought fruits.
bought Fruits.
Fruits.
उसले फलफुलहरू किनेको छ। He has
He
He has bought fruits.
Had a bought fruit.
He has bought. उसले फलफुलहरू किनिरहेको छ।
Bought
He is
He is buying fruits.
Buying.
Is buying a
उसले फलफुलहरू किन्छ।
He buys
He buys fruits.
buys fruits.
यसलाई हजुरहरूले सरस्वती अध्ययन पनि। Thank you so much. हामीले 1 2 3 4 मोडल आज गर्न भ्याएनौँ, यसलाई हामी भोलि थप सेन्टेन्सेस कसरी बन्छन् भोलि प्र्याक्टिस गरौँला। आजलाई यति राखौँ है त। ल, thank you. Have a nice day, nice time, nice moment.
Thank you, sir.
Thank you, sir. Thank you, sir.
Thank you, sir.
Have a great day.
Thank you, sir.
Thank you, sir.
Hey, welcome. Thank you.
Thank you. Good day.
Have a good day. Same to you. Have a nice day. ल, यो भर्ब हजुरलाई यदि याद छैन भने यसलाई कण्ठ नै गर्नुहोला। यी बढी प्रयोग हुने भर्बहरू हुन्। बिचबिचमा यस्तै भर्बहरू हामीले प्र्याक्टिस गरिरहन्छौँ। सानो राजेन्द्र के भयो?